चाहिँ विस्थापन गर्ने खालको कुरा एउटा चाहिँ उता हाम्रो के मन्दिर होइन, सूर्य मन्दिर, अनि एउटा चाहिँ यता पेट्रोल पम्पको साइडमा मात्रै भइदिँदाखेरि यो चोकको चाहिँ अस्तित्व चाहिँ रहेन, नरहने खालको वातावरणमा तल यहाँको चाहिँ टोलवासी र यताको टोलवासीहरू चाहिँ एकछिन यो सुनवाई होस्, हाम्रो मागका मुद्दा, हाम्रो सम्बोधन, पुरानो चोकको चाहिँ नामाकरणको चाहिँ अस्तित्व चाहिँ साथी रहोस् भन्ने हेतुले एकछिन यहाँ जम्मा हुनुभएको।
यस चोकको संरक्षणको लागि यो चोक रहन पर्छ भन्ने विषयमा आज यहाँहरू उत्रिनु भएको छ। यसमा वडा कार्यालय, 2 नम्बर वडा कार्यालय र 4 नम्बर वडा कार्यालयले पूर्ण रूपले समर्थन जनाउन चाहन्छ र यहाँहरूको यो ऐतिहासिक चोकलाई यो पृथ्वी राजमार्ग विस्तार परियोजनाले यो चोकमा सेफ्टीका कुराहरू अपनाएर यो चोकलाई बन्द गर्ने जुन निर्णय गरेको छ यसको हामी घोर भर्सना गर्दछौँ। र यो चोकको लागि यो चोकमा उहाँहरूले खालि सेफ्टी सेफ्टी मात्रै भनिरहनु भएको छ। यो चोकमा यो 4 नम्बरबाट 2 नम्बरमा जाने विद्यार्थी भाइ बहिनीहरूका लागि अन्डरपास रोडको व्यवस्था गरिएको छैन, आकाशे पुलको व्यवस्था गरिएको छैन। यो आकाशे पुल र अन्डरपासको माग हामीले गरिरहेका छौँ। पूर्व पश्चिमदेखि हिँड्ने सवारी साधनका सवारी चालक र सहचालकहरूले भोर्लेटार चोक भनेपछि छर्लङ्ग चिन्ने गरिन्छ। यो चोकलाई मास्नको लागि उहाँहरूले जति पनि प्रयास गर्नुहुन्छ हामी त्यति विरोधमा उत्रिन्छौँ भन्न म चाहन्छु। एडिबीले जुन लगानी गरेको छ त्यो एडिबीले लगानी गरेको ऋण हो, त्यो सहयोग अनुदान होइन। हामीले के बुझ्न पर्छ भने त्यो ऋण लिएको पैसा हामी नेपाल सरकारले एडिबीलाई भोलि बुझाउनु पर्ने अवस्था छ। त्यो बुझाउँदाखेरि नेपाल सरकारले बुझाएको पैसा तपाईँ हाम्रो खल्तीबाट चाहिँ गएको पैसा भनेर हामीले सोध्नु पर्दछ। परियोजनाका साथीहरूलाई, परियोजनाका कर्मचारीज्यूहरूलाई, परियोजनाका सम्पूर्ण कार्यरत अहिले जुन निर्माण कार्य भइरहेको छ उहाँहरूलाई म यो कार्य चाहिँ विलम्ब चाहिँ रोक्नको लागि चाहिँ अनुरोध गर्दै
यो चोकलाई बिर्साउने किसिमले चाहिँ यहाँ कार्य चाहिँ भयो। त्यो कार्य गर्दाखेरि यहाँ अब माथिबाट आउने र तलबाट आउने चाहिँ यो प्रमुख चोकलाई चाहिँ विस्थापन गर्ने खालको कुरा एउटा चाहिँ उता हाम्रो के मन्दिर होइन, सूर्य मन्दिर, अनि एउटा चाहिँ यता पेट्रोल पम्पको साइडमा मात्रै भइदिँदाखेरि यो चोकको चाहिँ अस्तित्व चाहिँ रहेन, नरहने खालको वातावरणमा तल यहाँको चाहिँ टोलवासी र यताको टोलवासीहरू चाहिँ एकछिन यो सुनवाई होस्, हाम्रो मागका मुद्दा, हाम्रो सम्बोधन, पुरानो चोकको चाहिँ नामाकरणको चाहिँ अस्तित्व चाहिँ साथी रहोस् भन्ने हेतुले एकछिन यहाँ जम्मा हुनुभएको। ल मैले छोटकरीमा।
अहिले चाहिँ यो भोर्लेटार चोकमा ब्यास नगरपालिका वडा नम्बर 2 का बासिन्दाहरू विरोधमा उत्रिनु भएको छ। यो पोखरा मुगलिन पोखरा सडक खण्डमा अहिले चाहिँ सडक विस्तारको कार्य भइरहेको छ र यो भोर्लेटार चोकबाट चाहिँ सिधै यो नागरी खुल्सीमा लाग्ने सवारी आवजावत चाहिँ गर्न नपाइने, रोकिने भन्ने भएपछि यहाँका वडावासीहरू चाहिँ यो विरोधमा उत्रिनु भएको हो र उहाँहरू अहिले शान्तिपूर्ण आन्दोलनमा चाहिँ यो भोर्लेटार चोकमा सहभागी रहनु भएको छ। अहिले चाहिँ वडावासीहरूले साङ्केतिक रूपमा चाहिँ यो पृथ्वी राजमार्गलाई सवारी आवजावत कार्यलाई चाहिँ रोक्न लागिरहनु भएको छ र त्यसको असर यहाँ देख्न सकिन्छ। यहाँ सवारी साधनहरू रोकिन थालिसकेका छन्। खुल्सी मार्गको चाहिँ अस्तित्व मेटिने गरेर यो मुगलिन पोखरा सडक आयोजनाले चाहिँ काम गर्न लागेको भन्दै टोलवासीहरू चाहिँ अहिले विरोधमा उत्रिनु भएको हो र अहिले यहाँ चाहिँ ब्यास नगरपालिका वडा नम्बर 2 का कार्यवाहक अध्यक्ष सुरेश वाग्लेज्यू यहाँ बोल्दै हुनुहुन्छ।
ऐतिहासिक पृथ्वी राजमार्गको विस्तारको क्रममा यो चोकको इतिहासलाई एउटा मास्ने काम गरिएको छ र यो ब्यास नगरपालिका 2 नम्बर वडा र 4 नम्बर वडाका जति पनि वडावासीहरूले यस चोकको संरक्षणको लागि यो चोक रहन पर्छ भन्ने विषयमा आज यहाँहरू उत्रिनु भएको छ। यसमा वडा कार्यालय, 2 नम्बर वडा कार्यालय र 4 नम्बर वडा कार्यालयले पूर्ण रूपले समर्थन जनाउन चाहन्छ र यहाँहरूको यो ऐतिहासिक चोकलाई यो पृथ्वी राजमार्ग विस्तार परियोजनाले यो चोकमा सेफ्टीका कुराहरू अपनाएर यो चोकलाई बन्द गर्ने जुन निर्णय गरेको छ यसको हामी घोर भर्सना गर्दछौँ। र यो चोकको लागि यो चोकमा उहाँहरूले खालि सेफ्टी सेफ्टी मात्रै भनिरहनु भएको छ। यो चोकमा यो 4 नम्बरबाट 2 नम्बरमा जाने विद्यार्थी भाइ बहिनीहरूका लागि अन्डरपास रोडको व्यवस्था गरिएको छैन, आकाशे पुलको व्यवस्था गरिएको छैन। यो आकाशे पुल र अन्डरपासको माग हामीले गरिरहेका छौँ र उहाँहरूले जुन एउटा एक किसिमले आफ्नो विचारलाई लादेर जुन निर्माण कार्यलाई अगाडि बढाउनु भएको छ र यो चोकलाई हामीले मास्न हुँदैन भन्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ जुन काम अगाडि बढाइरहनु भएको छ यो काम बन्द गर्नको लागि पनि हाम्रो यो दुईटै वडाले चाहिँ यहाँहरूलाई अनुरोध गर्दै भोलिका दिनमा हुन सक्ने व्यास नगरपालिका यो चोक नरहेको खण्डमा भोलिको दिनमा हुन सक्ने व्यापार व्यवसायहरूलाई परेको दुःख, व्यापार व्यवसायमा चाहिँ हुने क्षति लगायतका विद्यालयका विद्यार्थी र अभिभावकलाई पर्न गएको मर्काको विषयमा परियोजनाले कति पनि कान थुनेर बसेको अवस्था छ।
अहिले वडावासीहरूले पृथ्वी राजमार्ग अवरुद्ध गरेपछि यहाँ सवारी साधनहरू रोकिन पुगेका छन्।
यसको विरोधका लागि यहाँहरू उत्रिनु भएको छ। यो चोकलाई जीवन्त राख्नको लागि यो चोकलाई हामीले इतिहासमा लेखिएको यस चोकको नाम भोर्लेटार चोक हो। पूर्व पश्चिमदेखि हिँड्ने सवारी साधनका सवारी चालक र सहचालकहरूले भोर्लेटार चोक भनेपछि छर्लङ्ग चिन्ने गरिन्छ। यो चोकलाई मास्नको लागि उहाँहरूले जति पनि प्रयास गर्नुहुन्छ हामी त्यति विरोधमा उत्रिन्छौँ भन्न म चाहन्छु। र यो सेफ्टीको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले यो राजधानी काठमाडौँको तपाईँको सीतापाइला भन्नुहोस्, तपाईँको कलङ्के भन्नुहोस्, प्रत्येक चोकहरूमा सर्भिस लाइनहरू छन् तर ती सर्भिस लाइनहरूलाई छोडेर पनि चोकमा चाहिँ बाटो यसरी चाहिँ खुलाइएको अवस्था छ। त्यसकारणले हामीले उहाँहरूले जुन कुरा सेफ्टी सेफ्टी भनिरहनु भएको छ त्यो सेफ्टीको विषयमा उहाँहरूले त्यो चोकमा सिटी लाइटको व्यवस्था पनि हामीले गर्छौँ भनेर भनिरहनु भएको छ। सिटी लाइटको व्यवस्था गर्ने, जेब्रा क्रसिङ राख्ने भइसकेपछि हामीलाई त्यो नै हाम्रो लागि सेफ्टी हो। त्यस कारणले जुन हामीले यो चोकलाई हामीले खुलाउनको लागि चाहिँ जुन पहल गरिरहेका छौँ र यहाँहरूले जुन साथ सहयोग गरिरहनु भएको छ र यो जनताको चाहना र आवश्यकताको कुरोलाई म जोड्न चाहन्छु। यो एडिबीले जुन लगानी गरेको छ त्यो एडिबीले लगानी गरेको ऋण हो, त्यो सहयोग अनुदान होइन। हामीले के बुझ्नुपर्छ भने त्यो ऋण लिएको पैसा हामी नेपाल सरकारले एडिबीलाई भोलि बुझाउनु पर्ने अवस्था छ। त्यो बुझाउँदाखेरि नेपाल सरकारले बुझाएको पैसा तपाईँ हाम्रो खल्तीबाट चाहिँ गएको पैसा भनेर हामीले सोच्नु पर्दछ। र जनताको आवश्यकतालाई पुरा नगरिकन जुन परियोजनाले एउटा एकौरो ढङ्गले जुन यो निर्माण कार्यलाई चाहिँ अगाडि बढाएको छ यसको विरोध गर्दै सम्पूर्ण परियोजनाका साथीहरूलाई, परियोजनाका कर्मचारीज्यूहरूलाई, परियोजनाका सम्पूर्ण कार्यरत अहिले जुन निर्माण कार्य भइरहेको छ उहाँहरूलाई म यो कार्य चाहिँ विलम्ब चाहिँ रोक्नको लागि चाहिँ अनुरोध गर्दै हामी सम्पूर्ण साथीहरूले यस कार्यमा सहयोग जुटाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। अब उता काम रोक्नु पर्यो।
एडिबीको दादागिरी बन्द गर, एडिबीको दादागिरी बन्द गर,
केही समय राजमार्ग अवरुद्धपछि अहिले सुचारू भएको छ, तर वडावासीहरूले यो जुन निर्माणका कामहरू भइरहेछ त्यसलाई चाहिँ अवरोध गर्ने भन्ने हिसाबले यो टोली अघि बढिरहेको देख्न सकिन्छ। अहिले चाहिँ यो निर्माण कार्य रोक्नु पर्यो भनेर व्यास नगरपालिका वडा नम्बर 2 र 4 का बासिन्दाहरू चाहिँ यो निर्माण स्थलतिर अघि बढ्नु भएको छ।
हजुर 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 भएको कि उता हाम्रो आयोजनाको मान्छे पनि के
आयोजनाको र सेफ्टीको
अब यहाँ
व्यापार गर्ने व्यापारीहरू घर पसलमा बसेर हेर्छन्, मेन मान्छेहरू आउँदैन।
उहाँले चाहिँ हामीले 2-3 दिनमा डिसिजन दिन्छु भन्नुभयो, 2-3 दिनमा हुँदै काम सुरु भयो।
के अरे जाने बाटोमा मान्छे आएर के
अनि उहाँले चाहिँ हामी विचार गर्छौँ भन्ने अहिले काम फटाफट गर्दैन।
हो नि, माथि हामीलाई त फड्किहाल्यो नि।
काम त तपाईँले भनिहाल्दा गर्नै पाउनुहुन्न क्या, भन्नुभयो। काम त रोक्नु
सबैलाई त्यो बाटो बन्द भएपछि त माथिकालाई नि त असर पर्यो। सबैलाई अनि उनीहरू उत्रिने हो त कतिले मैदानमा कुरा गर्ने हो।
हो त नि, हाम्रो यो
हामीहरू साँच्चै भन्ने भने हामीलाई त ऊ उहाँ तलदेखि फड्किहाल्थ्यो नि, एक दिन आइदिन्छौँ सक्ती गर्नु। आइरहनु परेको कामै होइन हामीलाई। अलिकति बिजनेस व्यवसाय गर्ने मान्छे अगाडि सर्ने हो नि त, उहाँहरूलाई साथ दिने हामीहरूले हो।
यो चोक क्लियर हुनु पर्यो, खोल्न पर्यो। इतिहास हो, दमौलीको इतिहास हो, यसलाई खोल्नु पर्यो, कुनै हालतमा खोल्नु पर्यो।
तर हामीलाई थाहै छैन, हामी केही बुझ्दैनौँ त्यो सम्बन्धी। अब यस्तो उस्तो होइन, पहिला गाडी हिँडिरहेको छ, अहिले नहिँड्ने भन्ने होइन, बाटो खोल्नु पर्यो, हामीलाई अरू जगेर
बाटो नि खोल्नु पऱ्यो, राख्ने भने बाटो उहाँ पल्लो देउला राखेर के अर्थ छ?
हामी यो आयोजनाको विरोधी हुँदै होइन, हामी यो चोक स्थापितवाला चाहिँ हो।
होइन, यस्तो हुन्छ, बाटो खोलेपछि के हुन्छ नि, त्यो लाइट हुन्छ नि त, लाइटको बेला गाडी रोकेपछि त तपाईँको।
यो चोकको चाहिँ बनाएर यसलाई बिर्साउन भएन भन्ने कुरा मात्रै हाम्रो चाहिँ माग हो। अरू कुरा प्राविधिक रूपमा त के छ।